होइन त बौलाइस कि क्या हो? मैले कति राम्री पढे लेखेकी केटी हेरेकी थिएँ, कहाँबाट ल्याइस यो झुम्रीलाई? ए प्रतिभा,
हजुर भन्नुहोस् आमा।
त्यो कान्छी त दुई जिउकी भएछ नि।
हँ? हो र आमा, मेरो बिहा भएको यत्रो वर्ष भयो, मैले अहिलेसम्म बच्चा खेलाइ छैन। त्यसलाई दिन्छु अहिले मैले बच्चा खेलाउन? ल अब यति गरेपछि त यसको खेलो खत्तम।
मेरो श्रीमानलाई त मेरो वास्ता छैन भने म अरू के को लागि नै बस्नु र यहाँ? मलाई बुझ्ने अरू को नै छ र?
आमा,
को आएछ? ए कान्छा पो आएछ।
आमा ढोक गरेँ।
ल बाबु भाग्यमानी भए, सन्चै राम्रै आयो के अरे?
अँ सन्चै आएँ आमा। अनि दाइ भाउजू खै त, मैले त देखिनँ त।
अफिस गएका छन्, अहिले एकछिनमा आउँछन्, हिँडे भित्र जाउँ।
आमा, मैले आज तपाईँलाई एउटा सरप्राइज दिन्छु।
होइन के सरप्राइज हो?
सानो, यता आऊ त।
बाबु कान्छा, तैँले त आमालाई दुःख भयो भनेर घरमा काम गर्ने मान्छे पो लिएर आएछस्।
होइन, के भन्नुहुन्छ आमा? हजुरले जसलाई काम गर्नेवाली भन्नुभएको छ नि, यिनी त मेरी श्रीमती हुन्।
हँ, के भन्छ यसले? होइन त बौलाइस कि क्या हो? मैले कति राम्री पढे लेखेकी केटी हेरेकी थिएँ, कहाँबाट ल्याइस यो झुम्रीलाई?
आमा, सबै मान्छे मनका राम्रा हुँदैनन्। रूपको नराम्री भएर के भयो र? यिनी मनकी साह्रै राम्री छिन्।
ए ठुले, हेर त, यसले त हाम्रो त इज्जतै फाल्यो है।
के भयो र?
कहाँबाट कुन गाउँले गरिबको छोरी उठाएर आएछ? कति ठुलो कुल घरानमा बिहा गरिदिउँला भनेकी थिएँ, मेरो इच्छा त माटैमा मिलाइदिएछ यो गधाले त।
हजुर किन यसरी झगडा गरेको हो र? ल्यायो त ल्यायो, सकिगयो त। बाहिर बसेर हल्ला गरेर छिमेकीलाई सुनाएर के पाइन्छ र? ल हिँड्नुहोस्, जे जे कुरा गर्नु छ भित्रै गएर गर्नु होला। ल हिँड भाइ, हिँड हिँड।
हेर ठुले, यो पाखेलाई मैले कदापि बुहारी भन्ने स्वीकार्दिनँ।
ए अहिले हल्ला नगर्नुहोस् त, जानुहोस् उता कोठातिर गएर बस्नुहोस्। तपाईँ पनि ल बस भाइ।
भाउजू, हजुर त कुरा बुझ्नुहुन्छ नि।
बाबु, हजुरले यस्ती पाखेलाई बिहा गरेर आमाले धेरै मन दुखाउनु भएको छ। मलाई केही पनि नभन्नुहोस्।
सीमा, आमाले तिमीलाई नबुझेर हो। मेरो विश्वास गर, जुन दिन तिमीलाई आमाले बुझ्नुहुन्छ नि, एकदमै धेरै माया गर्नुहुन्छ।
गल्ती हाम्रै हो। हजुरले आमालाई नसोधी बिहे गर्नुभयो अनि रिसाउनु भयो। अब माफी माग्नुपर्छ हामीले उहाँसँग।
आमा, जे हुनु भइहाल्यो, मलाई माफ गरिदिनुहोस्। मलाई थाहा छ आमा, मैले हजुरको मन साह्रै दुखाएको छु। अब मैले गर्न नसकेको माया हजुरलाई सीमाले गर्छिन्।
आमा, हजुरले हामीलाई नभनी बिहे गऱ्यौँ, गल्ती हाम्रै हो। एउटा सानो भुल सम्झेर हामीलाई माफ गरिदिनुहोस् न है।
यो गाउँले गवार पाखेलाई छोराको अगाडि माया गरे जस्तो गर्छु, ललाई फकाइ गरेर छोरालाई विदेश पठाइदिन्छु। म जेठी बुहारीसित मिलेर यसलाई घरमा नोकर बनाएर आउँछु। यो गाउँले गवारलाई के थाहा पाखे हैजा।
आमा, ए आमा, के सोच्नुभयो होला?
तिमीहरूलाई मैले माफ गरिदिएँ, तर तैँले मैले भनेको मान्न पर्छ।
हस् आमा,
बिहे पनि गरिस्, अब दुलै पाल्नलाई केही न केही गर्न पर्छ। अब विदेश जा।
म विदेश जान्न आमा, हजुरहरूलाई छोडेर म कसरी जाऊँ?
मैले कति दिन पाल्न सक्छु र? दाइ भाउजूको खाएर कति बस्ने हो र? तैँले आफ्नो भविष्यको लागि भए पनि तँ विदेश जानै पर्छ।
सुन्नु न, आमाले ठिकै त भन्नुभयो नि, हाम्रो कमाइ पनि त केही छैन, सधैँभरि दाइ दिदीको भरमा बस्नु पनि त भएन नि।
बल्ल मनको कुरा गरिस्, अब हेर्दै जा तँलाई कसरी जालमा फसाउँछु।
सीमा, तिमी पनि मलाई पराई बनाउँदैछौ।
होइन राज, हजुर मबाट कहाँ पराई हुनुभएको हो र? 2-3 वर्षको कुरा त हो नि। हामी सँगै नभए पनि हाम्रो मन त सँगै हुन्छ नि।
अब तिमी पनि यसैमा खुसी छौ भने म के नै गर्न सक्छु र? म भोलि नै गएर भिजाको लागि प्रोसेस गर्छु।
हजुरको कल आछ,
कसको हो?
खै नम्बर सेभ छैन।
हेलो,
राज तिवारीजी बोल्नुभएको हो?
हो हजुर।
हजुरको कतारको लागि भिसा लागिसकेको छ। एक हप्ताभित्र उड्नुपर्ने हुन्छ। जति सक्दो छिटो हजुरले अफिसमा कन्ट्याक्ट गर्नु है त।
हस् हुन्छ। ल आमा, मेरो भिजा लागेछ, एक हप्ताभित्रै उड्ने भन्दैछन्, भोलितिरै काठमाडौँ जाने त होला नि।
हुन्छ बाबु हुन्छ। छोरो त विदेश जाने भयो, अब त नकचरै थाहा पाउँछ। राम्रो होस्, जाति बढी होस्, सुख शान्ति होस्। राम्ररी गए, उहाँ पुगेपछि फोन गरे।
ल दाइ, म पनि लाग्छु अब।
ल भाइ ल, राम्रोसित गएस्, गएपछि फोन गरेस् है,
हस्
आफ्नो ख्याल गरेस्।
ल ल आमा।
हस्।
सीमा, तिमी यसरी रोएर मलाई कमजोर नबनाऊ न। तिमीले नै भनेको होइन, शरीर टाढा भए पनि मन कहिल्यै टाढा हुँदैन भनेर। 2-3 वर्षको कुरा त हो नि, म आइहाल्छु नि। घरको परिवारको राम्रोसँग ख्याल राखेर बस है। ल नरो अब, मलाई हाँसेर बिदा गर। बस है।
यो बुहारी भनौरी कहाँ गई? यसलाई दुःख नकटाइ त के छोडौँला। बुहारी, तेरो जेठाजु जेठानी अफिस जाने बेला भयो। ल यो जेठानीका कपडा आइरन लगाइदे। कुन बेला कुन काम गर्ने हो भने तँ पनि थाहा छैन।
हँ? तँलाई यो कपडामा कसले आइरन लाउन भन?
आमाले भन्नुभएको।
यी बुढीलाई त मैले जानेकी छु। आमा, आमा,
के भयो र? किन चिच्याएको बुहारी?
हजुरले त्यो पाखेलाई मेरो रुममा किन पठाउनु भएको?
कपडा आइरन गर्न पठाएको के भयो र, किन हो र?
यस्ता महँगा कपडाहरू त्यस्ता पाखे आइरन लाउन नजान्नेलाई आइरन गर्न दिएर हुन्छ? सबै डढो भने के हुन्छ? हजुर धेरै जान्ने नहुनुहोस् है। यो सब सम्पत्ति कसको भन्ने कुरा त थाहा होला नि हजुरलाई।
थाहा छ बुहारी, थाहा छ। त्यो पाखेलाई यो घरमा अब धेरै बस्न दिन हुँदैन। त्यसलाई एउटा एउटा बहाना पारेर दुःख दिएको दिएकै गर्नुपर्छ, ताकि त्यसले चाँडोभन्दा चाँडो यो घर छोडेर जाओस्। यदि त्यसले यो कपडा बिगारी भने हामीले गाली गरिरहन पाइन्छ। त्यस भएर आइरन लाउनु दिएको।
वाह आमा वाह, त्यसलाई त जति सक्दो धेरै दुःख दिने हो। जे गर्नुभयो एकदम ठिक गर्नुभयो।
हेरे हेरे यो नकचरीले अझै पोछा लगाएर भ्याइ छैन। कतिखेर भ्याउने आइछरू? उहाँ किचनमा भाँडा माझ्न त्यसै छ, त्यत्रा लुगा धुन त्यसै छ, कहाँ गइछरू?
आमा, रिङ्गटा लागेर भमिट होला जस्तै भएर वासरुम गएकी थिएँ एकछिन, म गरिहाल्छु नि।
राम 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 राम। कसैको पाप त बोकिरस् तेरि अल्छी नै। तँलाई काम गर्न अल्छी लगाएर अझ बहाना पारेछस्। छिटो काम गर। ए प्रतिभा।
हजुर भन्नुहोस् आमा।
त्यो कान्छी त दुई जिउकी भएछ नि।
हो र आमा? मेरो बिहा भएको यत्रो वर्ष भयो, मैले अहिलेसम्म बच्चा खेलाइ छैन, त्यसलाई दिन्छु अहिले मैले बच्चा खेलाउन?
क्यार्ने हो त क्यार्ने
आइडिया। अब हेर्नुहोस्, त्यसलाई हामीले सिडिया तेल हालेर भुटाइदिने, त्यसपछि त त्यो त साफ हुन्छ, अरू केही गर्नु पर्दैन।
हो, त्यसै गर्ने हो।
गुड। के भयो?
ए के भयो, के भयो?
के भयो? सीमा, सीमा, के भयो?
ए सीमा, के भयो?
आमा, हाम्रो प्लान सक्सेस भयो जस्तो छ। यसलाई हस्पिटल लैजानुपर्छ। जाम हेर्नुहोस्।
ल ल, के भएछ कान्छीलाई?
त्यस्तो केही भएर रहेछ, एउटा खुट्टा मर्किया रहेछ, अरू ठिकै छ। ल ल, तिमी यहाँ आराम गर्दै गर, म नास्ता पकाएर लिएर आउँछु है।
आज के भएछ र जेठानी दिदीलाई? कहिले मेरो ख्याल नराख्ने मान्छेले आज त खुब ख्याल राखेछिन्। नास्ता पनि बनाउँछु भन्दै गइन्।
बुहारी, ए बुहारी, के भएछ?
केही पनि भएन आमा, हाम्रो आइडिया फेल भएछ। अब फेरि अरू कुनै आइडिया लगाउनु पर्ला। कुनै पनि हालतमा त्यसको बच्चा यो दुनियाँमा आउन दिनु हुँदैन।
ठिक भन्यौ बुहारी, त्यसको बच्चा तुहाउनै पर्छ। छोराको जिन्दगी यस्ता ढङ्ग नभएकीसित जाँदैन।
यत्रो वर्ष भयो मलाई अहिलेसम्म बच्चै भएको छैन। अब त्यो अस्ति आएकीलाई मैले बच्चा खेलाएर बसेको देख्न सक्छु र? कमाइ न धमाई भए जतिका मेरो सम्पत्ति यहाँ रजाइ गर्नु हुँदैन आमा यो त।
ल ल, तिमी जो आइडिया लगाऊ, जे जे लगाउने हो।
हजुर ढुक्क हुनुहोस् आमा, मसँग अर्को आइडिया छ। ल अब यति गरेपछि त यसको खेलो खत्तम।
गएको पनि यत्रो टाइम भइसक्यो, न त कुनै म्यासेज नै छ, न त कहिले कल गर्नुहुन्छ। किन यति धेरै निष्ठुरी हुनुभएको होला? घरमा पनि कति कुराबाट तनाव दिनुहुन्छ, तर पनि मैले सहेर बसेकी छु। राज, हजुर किन यति धेरै निष्ठुरी हुनुभएको? हाम्रो छुट्टै संसार हुँदैछ। हजुर बाबा भन्दै हुनुहुन्छ। आउन नपाए पनि कमसेकम फोन त गरिदिनुहोस्।
सीमा ल खाऊ, भोक लागेको होला। हेर अब तिमी थपक्क आराम गर्ने हो नि, यताउति जुरुङ फुरुङ केही गर्ने होइन। यस्तो बेलामा गह्रौँको चिज पनि उचाल्न हुन्न। आमाले जे भने पनि नबोलिकन बस, घरको सबै काम म आफै गर्छु, ढुक्क भएर बसे हुन्छ। खाऊ। ल म माथि काम छ, जान्छु है। ढुक्कसित खाएर यहीँ राख है, म लिन आउँछु फेरि, यो भाँडा लिएर आउने होइन नि। ल।
आज त के भएछ र यो जेठानी दिदीलाई? खुब काउलो पार्दै नास्ता लिएर दिँदैछ नि। आमा, आमा, कता जानुभयो? यता आउनु न। मलाई सहनै नसक्ने गरी पेट दुख्यो के आमा, मलाई गाह्रो भयो आमा।
बल्ल ठिक भयो। यसको बच्चै नरहेपछि त यो कसरी यहाँ बस्ली? हेर नि त्यहाँ नाटक पारेर बसेकी, त्यत्रा कपडा धुन छन्, जा गएर कपडा धो।
होइन आमा, साँच्चीकै पेट दुखेको छ मेरो, साह्रै गाह्रो भएको छ मलाई, ब्लड पनि एक नास बगिरहेछ। म त मर्ने भएँ आमा।
अझै गाह्रो भयो भन्छ, तेरो नाटक नबुझेको र।
के भयो? के भयो सीमा तिमीलाई?
मलाई एकदम पेट दुखिरहेछ दाइ, मर्छु होला दाइ म त, मलाई हस्पिटल लगिदिनु न प्लिज दाइ।
ल ल तिमी चिन्ता नमान, म एम्बुलेन्स बोलाइहाल्छु, एकैछिन पर्ख है। हेलो डाक्टर साहब, के भएको रहेछ र सीमालाई?
तपाईँले घरमै गर्भपतनको औषधि खुवाउनु भएको रहेछ, किन यस्तो गर्नुभएको?
त्यस्तो त नहुनु पर्ने हो।
अहिलेलाई जे जे भयो भयो, म औषधि लेखिदिन्छु, यो औषधि लगेर खुवाउनुहोस्, अरू ठिक भइहाल्छ।
कुनै पनि हालतमा त्यसको बच्चा यो दुनियाँमा आउन दिनु हुँदैन।
ठिक भन्यौ बुहारी, त्यसको बच्चा तुहाउनै पर्छ। छोराको जिन्दगी यस्ता ढङ्ग नभएकीसित जाँदैन।
अहिले बच्चा नरहे तापनि उहाँको अवस्था खतरामुक्त छ। मैले 7 दिनको लागि औषधि लेखिदिएको छु, केही चिन्ता लिनु पर्दैन। तपाईँ जान सक्नुहुन्छ, 7 दिनपछि फेरि आउनुहोला।
हस् डाक्टर साहब। सीमा,
हजुर दाइ।
अब के भनौँ खै, तिमीलाई आमाले र प्रतिभाले
कुनै पनि हालतमा त्यसको बच्चा यो दुनियाँमा आउन दिनु हुँदैन।
ठिक भन्यौ बुहारी, त्यसको बच्चा तुहाउनै पर्छ।
यत्रो वर्ष भयो मलाई अहिलेसम्म बच्चै भएको छैन। अब त्यो अस्ति आएकीलाई मैले बच्चा खेलाएर बसेको देख्न सक्छु र? ल अब यति गरेपछि त यसको खेलो खत्तम।
मलाई माफ गर। तिमी यस्तो अन्यायमा पर्दा पनि मैले केही गर्न सकिनँ तिम्रा लागि।
भगवान्, मलाई किन यति धेरै पीडा दिन्छौ? म बिरामी हुँदा त मेरो परिवारले मलाई वास्ता गरेनन् भने म यहाँ बस्नुको के नै अर्थ रह्यो र? अब म आफ्नो लागि आफै सङ्घर्ष गर्नुपर्छ।
म अझै पनि दुखी भएर बसिराखेँ भने यो परिवारले मात्र होइन, समाजले पनि मलाई हेप्छ। आमा, म अब यहाँ बस्दिनँ। मैले घर छोड्ने निदो गरेँ। म अझै पनि यहाँ बसेँ भने हजुरहरूलाई तनाव हुन्छ, दुःख हुन्छ। म गएँ भने त आनन्द हुन्छ होला नि हजुरहरूलाई पनि। मेरो श्रीमानलाई त मेरो वास्ता छैन भने म अरू के को लागि नै बस्नु र यहाँ? मलाई बुझ्ने अरू को नै छ र?
अझ घुर्की लाउँदै रहेछ। जा जा, तँ घरमा बसेर अशान्ति फैलाउन भन्दा गइहाल।
के भयो र आमा?
हेर न, घर छोडेर जान्छु अरे।
के घुर्की लाउन पर्यो र? खुरुक्क बाटो लाए त हुन्छ नि। अर्काको सम्पत्तिमा रजाइ गर्न जाने कि हो,